लमजुङको मस्र्याङ्दी गाउँपालिकाले आफ्नो सेवा प्रवाहको विषयमा सार्वजनिक सुनुवाई सम्पन्न गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82 मा भएका विकास निर्माणका योजना, सार्वजनिक सेवा प्रवाह र विविध कार्यक्रम सम्बन्धी आम नागरिकलाई जानकारी गराउने उद्देश्यले सार्वजनिक सुनुवाई गरेको हो। गाउँपालिकाको आयोजना तथा रेडियो मर्स्याङ्दीको सहजीकरणमा सोमबार भुलभुले सामुदायिक भवनमा आयोजित सार्वजनिक सुनुवाईका क्रममा सहभागी नागरिकहरूले गाउँपालिकाले गरेका काम कारबाही सम्बन्धी गुनासो सहित आगामी आर्थिक वर्षमा गर्ने कामहरूका सुधार गर्न सुझाव दिएका थिए। सहभागी पालिकावासीले योजनाको गुणस्तरीय र प्रभावकारी कार्यान्वयनसँगै कृषि र पशु विकासको क्षेत्रमा विशेष ध्यान दिनुपर्ने बताएका थिए। पालिकाका अधिकांश नागरिक कृषि पशुपालनमै रहेकोले प्राविधिकहरू स्थलगत रूपमा उपस्थित भएर किसानको समस्या समाधान गर्नुपर्ने उनीहरूको धारणा थियो। यस्तै कृषकलाई हौसला दिने कार्यक्रम, कृषक बीच अन्तर्क्रिया, विपद जोखिम न्यूनीकरणको लागि पूर्व तयारी कार्यक्रम, अपाङ्ग र विपन्न लक्षित प्रोत्साहन कार्यक्रम, फोहोर मैला सङ्कलन निश्चित समयमा निरन्तर गर्नुपर्ने, कच्ची सडक पिच गर्नुपर्ने, पालिकाको शैक्षिक गुणस्तर वृद्धिमा ध्यान दिनुपर्ने लगायतका जिज्ञासाहरू उनीहरूले राखेका थिए। पालिकाभित्र कतिपय योजनामा बजेट परेर पनि समयमै र गुणस्तरीय काम नभएको, पालिकाले सहकारीलाई नियमन नगरेको, युवा लक्षित कार्यक्रम ल्याउँदा युवाहरूसँग समन्वय नगरिएको र योजना छनौट गर्दा टोलवासीसँगै बिना छलफल योजनाहरू छनौट हुने गरेको जस्ता गुनासाहरू राखेका थिए। पालिकाको बेरुजु शून्यमा झार्नतर्फ जनप्रतिनिधि र कर्मचारीको ध्यान केन्द्रित हुनुपर्ने सहभागीहरूको सुझाव थियो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन चपाईले गाउँपालिकाको चालु आर्थिक वर्षको असार 20 गतेसम्मको कार्य सम्पादन तथा प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। प्रमुख प्रशासकीय अधिकृतले प्रस्तुत गरेका विषयवस्तुमाथि सहभागीहरूले टिप्पणीसहित सुझाव राखेका थिए। कार्यक्रममा नागरिकबाट आएका जिज्ञासा र सुझावलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले सहभागी सबैको सुझावलाई मनन गर्दै आगामी दिनहरूमा गाउँपालिकाको विकास र समृद्धिसँगै नागरिकप्रतिको सेवा र प्रवाहलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। न्यायिक समिति र अपाङ्गता सम्बन्धी आएका गुनासोलाई सम्बोधन गर्दै उपप्रमुख जुनामाया थापाले न्यायिक समितिले आफ्नो क्षेत्र अधिकारभित्र रहेर कार्य सम्पादन गरेको समेत बताउनुभयो। रेडियो मर्स्याङ्दीका समाचार प्रमुख बसन्ता भट्ट बानियाले सहजीकरण गर्नुभएको सो कार्यक्रममा रेडियोका निर्देशक मिना गुरुङले बहिर्गमन प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसैगरी बजार प्रमुख खुसीमाया गुरुङले सार्वजनिक सुनुवाईको आचार संहिता प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङको अध्यक्षतामा भएको सार्वजनिक सुनुवाईमा वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, विषयगत शाखा प्रमुख र कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधि लगायत स्थानीयहरूको विशेष उपस्थिति रहेको थियो।